नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। आयुर्वेदको इतिहास, आयुर्वेद र आयुर्वेदिक चिकित्सा पछिल्लो समय विश्वमा नै लोकप्रिय बन्दै गएको छ। पूर्वीय दर्शन अनुसार आयुर्वेदिक चिकित्साको प्रयोग मानव सभ्यताको सुरुवातसँगै भएको हो। नेपालमा पनि आयुर्वेदिक चिकित्साको धेरै पुरानो इतिहास रहेको छ। आयुर्वेदिक औषधिको उत्पादन गर्ने सरकारी निकाय सिंहदरबार वैद्य खाना विकास समितिको इतिहास नै 300 वर्षभन्दा पुरानो छ। नेपालले यति पुरानो औषधि उत्पादनको इतिहास बोकेको भए पनि यो क्षेत्र सरकारको प्राथमिकतामा नपर्दा ओझेलमा पर्दै आएको छ। प्रचुर सम्भावना र स्रोत साधन हुँदाहुँदै पनि नेपालमा आयुर्वेदिक उपचार पद्धतिको दायरा फराकिलो बन्न किन सकिरहेको छैन? आज हामी यही विषयमा छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका अध्यक्ष डाक्टर ऋषिराम कोइराला। यहाँलाई स्वागत छ।
नमस्कार।
यो आयुर्वेद हामीले सुन्दै आएका छौँ, आयुर्वेद चिकित्सा प्रणाली, आयुर्वेद र विश्वमा पछिल्लो समय धेरै नै लोकप्रिय बन्दै गएको छ यो चिकित्सा पद्धति पनि। तर हामी कतिको बुझिरहेका छौँ यो क्षेत्रलाई, के हो आयुर्वेद?
आयुर्वेद भनेको एउटा जीवन विधा हो। जीवन विधाका विभिन्न आयामहरू हुन्छन्। एउटा औषधि मात्रै एउटा आयाम होइन, कसरी खानपिन, रहनसहन, विचार, किनभने आयुर्वेदको दृष्टिकोणले हेऱ्यो भने शरीर, इन्द्रिय, मन र आत्मा, यो चारवटा चिजको निरन्तर क्रमिक रूपमा परिवर्तनगामी र सधैँ संयोजनकारी र सधैँ गन्तव्य भइराख्ने, मतलब चलिराख्ने एउटा सिस्टम हो। यसको बारेमा जानकारी, यसका बारेमा के उपयुक्त हुन्छ, त्यससित त्यसको सम्बन्ध वातावरणसित, समुदायसित, समाजसित र सम्पूर्ण जगतसित यसको सम्बन्धको बारेमा विस्तृत व्याख्या गरेको यो वैदिक स्रोतको ज्ञान हो। जब वेद र वैदिक स्रोत भनेर भन्छौँ त हामी यति पुरानो ज्ञान जसलाई समयले नै आफै यसलाई प्रमाणित गरेको छ र त्यसैको आधारमा हाम्रा खाद्य वस्तुहरू, त्यसैको आधारमा हामीले के खाने के नखाने, हाम्रा सारा शरीरलाई के राम्रो हुन्छ, मनलाई के राम्रो हुन्छ, अनि सत्व कसरी राम्रो हुन्छ, यी सबै पक्षहरू, त्यसै गरेर हाम्रा लागि चाहिने व्यायामहरू, योगहरू, ध्यानहरू, धारणाहरू, यो सबै चिजहरू, त्यसै गरेर फेरि हाम्रो सोचहरूमा परिवर्तन गर्नुपर्छ, सकारात्मक सोचहरू भन्ने जीवनशैलीहरू। त्यसको अलावा के हुन्छ भने विशिष्ट प्रविधियुक्त ज्ञान भएका चिकित्सकहरू योबाट चाहिँ कसरी उपचार गर्ने, शरीरकोलाई संशुद्धि कसरी गर्ने र शरीरमा त्यो संशुद्धि गरिसकेपछि त्यो शरीरबाट जाने विषाक्तताहरू र त्यसरी व्याधि क्षमता कसरी बढाउने अनि प्रतिरोधात्मक क्षमताहरू कसरी विकास गर्ने र उपचारमा कसरी गर्ने भन्ने एउटा समग्र जीवनको र उसका सम्बन्धहरूको बारेमा व्याख्या गरिने स्वस्थ विज्ञान हो यो।
यसलाई हामीले एकदमै सिधा हिसाबले स्पष्ट रूपमा बुझ्नु पर्दाखेरि स्वस्थ जीवनशैलीका लागि जुन हामीले प्रिभेन्सन, प्रिकसन अनि क्योर भन्छौँ नि, त्यसको एउटा समग्र विज्ञान हो।
बिल्कुल बिल्कुल। त्यसमा त्यसले के गर्छ भने जीवनका सबै आयामहरूलाई चाहिँ समेटेर राखेको हुन्छ। जस्तै भनौँ न खाद्यको आहार हामी जुन त्यसको पाककला के हो, कसरी पकाउने, कसरी मिलाउने, कसरी खाने, कुन बेला खाने, कस्तो व्यक्तिले कस्तो खाने, फेरि त्यो मात्रै होइन, फेरि कस्तो व्यक्तिले कस्तो खाने, कुनै व्यक्तिको अत्यधिक मोटाइ बढी छ त्यो कस्तो खाने, अथवा कम वेटको छ भने कस्तो खाने, प्रकृति पनि सबभन्दा ठुलो कुरो छ, प्रकृतिको विवेचना गरेर अनि त्यही किसिमको जीवनका शैलीहरू, त्यसैको सम्बन्धी उपायहरूको एउटा
स्वस्थ जीवनशैली बनाउने विज्ञान। तर अब यसको नेपालमा इतिहास हेर्दा धेरै पुरानो छ हैन। मानव सभ्यता सुरुवात भएदेखि नै यसको प्रयोगहरू पनि हुँदै आएका थिए। हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा पनि पढ्न सक्छौँ, सञ्जीवनी बुटीका व्याख्याहरू गरेको आयुर्वेदसँग नै सम्बन्धित छ। तर पछिल्लो समय जसरी वैद्य खानाकै इतिहास हामीले भन्यौँ अघि पनि 300 वर्षभन्दा लामो पुरानो छ। तर त्यति पुरानो हुँदाहुँदै पछिल्लो समय चाहिँ ओझेलमा पर्नुको कारण के हो?
अब पहिलो एउटा पक्ष के भने नेपालमा आयुर्वेदको यो सम्पदा र यो विधाको विकास कसरी भयो भनेर भन्दा करिब वैदिक कालपछि तुरन्तको वैदिक चरकहरूको कालमा, पुनर्वसुहरूको कालमा 42, 52जना वैज्ञानिकहरू एक ठाउँमा बसेर यो विधाको विकास गरेको देखिन्छ। र आयुर्वेदका ऐतिहासिक ग्रन्थहरू, प्राग ऐतिहासिक ग्रन्थहरू, हामीले चाहिँ नेपालको इतिहास एउटा छोटो मानेका छौँ, तर के भने नेपालमा आयुर्वेदको मात्रै होइन, मानवीय सभ्यताको हिसाबले हेर्दाखेरि पनि सत्ययुगकालीन त्यो बेलादेखि चाहिँ यसको सम्बन्ध देखिन्छ।
किनभने त्यो अब इतिहास त यति छोटो छ, राजा शुद्धोदनका राजधानी हामी पत्ता लगाउन गाह्रो हुन्छ अशोककै टाइममा, बुद्ध जन्मेको ठाउँ अशोकलाई खोज्न गाह्रो हुन्छ भनेपछि कैयौँ चिजहरूमा उथलपुथल भए तापनि ज्ञानको श्रृङ्खला चाहिँ पुरानो हो, खोजको श्रृङ्खला। र ज्ञान र विज्ञान दुइटैसँगै हिँड्या हुन्। फेरि यो पनि होइन, विज्ञान भन्ने शब्द आजको शब्द होइन नि, त्यो किसिमको तितिक्षा मानवीय उत्कर्षमा पुग्दाखेरिका सभ्यताका ती चिजहरू हुन्। त्यसैले आयुर्वेद पनि त्यही स्रोतबाट, त्योबाट निस्केको, अथर्ववेदबाट निस्केको अनि के अरे ऋग्वेदको स्रोतबाट आएको हो। त्यतिखेर पनि मानवीय स्वास्थ्यका लागि, मानवीय मनोविज्ञानका लागि, मानवीय आत्माका लागि के गरिने भन्ने उपायहरूको विकास यति यथेष्ट पाइन्छ त्यो बेलामा पनि। अब अर्को दोस्रो पक्ष वैद्यखानाको कुरा गरौँ। वैद्यखानाको इतिहास हेर्दाखेरि के छ भने रिकर्डेड इतिहास हेर्दा छोटो देखिएला 350 वर्ष जतिको, तर त्यो पनि पुरानो हो। त्यही संस्था, त्यही चाहिँ दरबार अहिले बसन्तपुर दरबारको एरियामा थियो भनिन्छ। र तर ती अब हामीले काश्यप संहिता हेरौँ, संस्कृति हेरौँ, अनि त्यसपछि नेपालमा पाइने अब अन्य ग्रन्थहरू जहाँ मेरो विचारमा चाहिँ, मेरो आँकडामा चाहिँ 4500 भन्दा बढी ग्रन्थहरू छन्। ती लेखेका त अझ पुराना हुन्, अझ हस्तलिखित, ताम्रलिखित। अब मैले एकचोटि यो सरसर्ती छोटो अध्ययन गरेर देशभरिका मन्दिर मठहरूमा सबै ठाउँ नजाँदाखेरि पनि एउटा वस्तुस्थितिको आकलन गरेर एउटा किताब निकालेको थिएँ। त्यसमै पनि जनकपुरदेखि तपाईँको साँखुको मन्दिरदेखि, चाँगु नारायणदेखि, दाङको त्यहाँका पुराना प्राग ऐतिहासिक मन्दिरदेखि, बर्दियादेखि, यो सबै एरियामा विराटको कालकादेखि हस्तलिखित, ताम्रलिखित, पस्तलिखित यी छ।
भन्नाले नेपालको इतिहास यहाँले हामी छोटोमा यसलाई राखौँ, नेपालको इतिहास पुरानै छ। जस्तो अहिले पश्चिमा राष्ट्रहरू, विकसित राष्ट्रहरू, अमेरिका, युरोप लगायतका राष्ट्रहरू यसप्रति आकर्षित भएको देखिन्छ होइन?
बिल्कुल बिल्कुल।
तर हाम्रो इतिहास उनीहरूको भन्दा धेरै पुरानो छ। र मैले फेरि पनि जान्न खोजेको, तर जुन अहिलेको अवस्थाको कुरा गर्दाखेरि यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ आयुर्वेदिक चिकित्सा, आयुर्वेदिक औषधि उपचार लगायतको यो अवस्था अहिले कस्तो छ?
होइन, औषधि अब यो अलिकति एउटा पक्ष वैद्यखानाकै पक्ष मानौँ। वैद्यखानाकै पक्षको जब यसरी चलिराखेको थियो, राजघरानाहरू यिनीहरूले प्रयोग गर्दै आउँथे, पछि आएर सामान्य जनतामा आयो। यदि हामीले 50 सालमा वैद्यखानालाई स्वायत्त समिति अन्तर्गत लाँदाखेरिका नियम र कानुनहरू र त्यसको कार्यादेश हेरेर ल्याउने हो भने नेपालमा कमसेकम 5वटा बगैँचाहरूका परिकल्पना गरिएका थिए, खेतीयोग्य बगैँचा। तिनीहरूले के गरिनु पर्थ्यो भने तिनीहरूले सामान्य जनमानसमा, जनतामा गएर त्यो जडीबुटीका खेतीका प्रविधिहरू, सङ्कलनका प्रविधिहरू यो सबै गरिनु पर्थ्यो। लिडरसिपले गरेन, राष्ट्रले दिनुपर्ने यथेष्ट बजेट दिएन। त्यसको अलावा राष्ट्रले एउटा यो प्राथमिकीकरण गर्नु पर्थ्यो कि राष्ट्रिय सम्पदाहरूको विकासका लागि, र त्यो फेरि यो जीवन्त सम्पदा हो, यो कुनै म्युजियममा राखिने चिज होइन, यो लाइफ लिभिङ थिङ्सहरूमा बस्ने चिज हो। त्यसैले मलाई दुःख कहाँनिर लाग्छ भने यसको नेतृत्वदायी भूमिका दिने हाम्रा आयुर्वेदका चिकित्सकहरू र यसै प्रकारले स्वास्थ्य मन्त्रालय, यिनीहरूले दिनुपर्ने जुन नीतिगत एउटा पक्ष हुन्छ भने यिनीहरूले दिनुपर्ने बजेटहरू, यिनीहरूले दिनुपर्ने सुविधाहरू, मतलब भौतिक सुविधाहरूको विकासहरू र यसको लिङ्केजेसहरू हुन्छ नि, त्यो गरेको भए अहिले अब तपाईँलाई थाहा छँदैछ, एचा गुम्बा सङ्कलन गर्न त्यत्रो हिमाली भेगमा खाली खुट्टा गएको छ नागरिक, अनि त्यहाँ सङ्कलन गरेको छ। तर हामीले के गर्यौँ भने 10-15 वर्ष हामीले यसलाई सङ्कलन ब्यान्ड गऱ्यौँ। ब्यान्ड गरेर हामीले कुनै अनुसन्धान गरेनौँ। संसारमा सबभन्दा महँगो जडीबुटी त यही हो नि। यही एकचोटिको 1 केजीले उसले वर्षभरि त्यो परिवारले जीवन धान्छ भनेपछि कत्रो ठुलो स्रोत थियो होला। हामीले के लगानी गऱ्यौँ त यसका लागि? यसका लागि यो न यसको ज्ञानमा लगानी गऱ्यौँ, न यसको प्रविधिमा गऱ्यौँ, न यसको गुणात्मकता राख्नेमा गऱ्यौँ, केही पनि गरेका छैनौँ। यो चाहिँ कस्तो भने बाहिरकाले मागिदिए, हाम्राले सङ्कलन गरे, बेचे, तर हामीले आफ्ना लागि र त्यो चाहिँ लगानी नै गरेनौँ। यो
जसो प्राथमिकतामा परेन, हामीसँग स्रोत साधन पनि छ, पुरानो इतिहास पनि छ, विशेषज्ञहरू पनि हुनुहुन्छ, सबै हुँदाहुँदै पनि यो सरकारको र सम्बन्धित निकायको प्राथमिकतामा परेन।
परेन। सबै छ, सबै छ, छ, परेन।
तर जसरी पछिल्लो समय आकर्षण बढ्दै गएको छ पश्चिमा राष्ट्रहरूको, अघि पनि कुरा गरेँ, हामीले छोड्दैछौँ, उनीहरू अपनाउँदैछन्, उनीहरू चाहिँ के कारणले आकर्षित भए? हामीले के देखेनौँ, उनीहरूले के देखे?
अब यसमा दुईटा सबभन्दा ठुलो कुरो के हुन्छ भने सङ्क्रामक व्याधिहरू इन्फेक्सियस डिजिजहरूको अवस्थाबाट अमेरिकनहरू, युरोपियनहरू चाहिँ माथि आए।
त्यो माथि आउनुको पछाडि के थियो भने कुनै एन्टिबायोटिक औषधिको मात्रै प्रयोगले होइन, शुद्ध खानेपानी, असल खाना, असल जीवनशैली त्यसको थियो। त्यसपछि के भयो भने त्यसको साथसाथै के भइदियो भने इम्युनोलोजिकल भन्छ नि, यो व्याधि क्षमत्वमा आधारित तमाम रोगहरू हुन थाले। मानवीय सभ्यता जब विकसित हुँदै गयो के भने सोच र विचारहरूमा व्यक्तिको सोच र विचारहरू कलुषित हुँदै गए। त्यसैले योगले एउटा ठुलो पक्ष लियो। योग र आयुर्वेद भनेको आयुर्वेदभित्र समाहित योग पनि हो। यी दुइटै विधा सँगै सुरु भए। त्यसैले पश्चिमी समाजमा के हुन थाल्यो भने कसरी शरीर, मन, इन्द्रिय र आत्मा, इभन सोल, आत्माको रूपमा कसरी संशुद्धि गर्ने त, कसरी सकारात्मक सोचहरूको विकास गर्ने, कसरी प्राणायामहरू गर्ने, त्यसै गरेर हामी कहाँ प्राकृतिक रूपमा उपलब्ध जडीबुटीहरूको प्रयोग कसरी गर्ने। अहिले अमेरिकामा यदि हामीले सरसर्ती हेऱ्यो भने के देखिन्छ, बेसार खानेहरू, दालचिनी खानेहरूको समुदाय ह्वात्तै बढेको छ। किन बढ्छ भने बेसारले इम्युनिटी बढाउँछ। त्यति मात्रै नभएर
एन्टिबायोटिक पनि हो।
बेसारले सोलिड ब्रेन ट्युमर्स हुनबाट बचाउँछ, ब्रेनको ट्युमर्सहरूलाई पनि बचाउँछ। यो के भने यो पेटेन्ट लिइसकेका छन् अमेरिकनहरूले, अस्ट्रेलियनहरूले, युरोपियनहरूले, कसले यो सबै चिज भएको छ। त्यसैले के छ भने केमिकल कम्बिनेसन्स चाहिँ शरीरमा कहीँ न कहीँ हार्मोनी हुँदैन, नेचुरल प्रोडक्ट्सहरूमा हार्मोनी हुन्छ। किनभने हाम्रो फिजियोलोजी जुन हुन्छ नि, जीवन क्रिया जुन हुन्छ नि, त्योसित सानिध्यता छ र तिनीहरूमा खतरनाक दुष्प्रयोग परिणामहरू पनि आउँदैन। यति भन्दै गर्दाखेरि पनि पश्चिमी चिकित्सा चाहिँ हामीले नकार्नुपर्छ मैले भन्न खोजेको होइन, तर यसको उपादेयता चाहिँ बढेको छ। यदि हामीले WHO को अहिलेको सर्वे रिपोर्ट हेऱ्यौँ भने मोर देन 50%, 50% भन्दा बढी मान्छेहरू विकल्पको खोजीमा हिँडेको छ अमेरिकामा पनि, युरोपमा पनि। मेरै आफ्नै जीवन उसमा 25 वर्ष अन्तर्राष्ट्रिय जगतमा हिँडेँ, मान्छेहरूमा यति धेरै कौतूहल होइन, उनीहरूले जीवन अपनाउन चाहन्छ। यदि हामीले कसैलाई भन्यौँ कि त्यो यो चिज तिमीले यसरी खाऊ, पानी यसरी खाऊ, अथवा बेसार यसरी, दालचिनी यसरी, यस्तो किसिमको प्राणायाम गर, यस्तो किसिमको सोचहरू विकास गर भने उनीहरू गर्छन्।
तर अब यो बाहिर आकर्षण बढ्यो, कारणहरू यहाँले भन्नुभयो होइन, यही विषयमा हामी नेपाली जनता चाहिँ जानकार छैनौँ वा हामीलाई जनचेतनाको अभाव हो, किन यो अलिकति आयुर्वेदिक चिकित्सा भनेपछि नाक खुम्च्याउने, विश्वास नगर्ने, अन्तिम विकल्प भयो भने पनि खोज्दै जाने तर विश्वास नगर्ने एउटा मानसिकता देखिन्छ।
त्यसका 3-4 वटा पक्ष चाहिँ नियामक हुनुपर्छ। जब कुनै पनि विधा हुन्छ नि बजारमा आउन थाल्छ, त्यो बजारमा आउने बित्तिकै त्यसको क्वालिटी सर्भिस चाहिँ एस्योर गर्नुपर्छ। त्यो त्यही किसिमका प्राविधिकहरूले पनि गर्नुपर्छ र सरकारी नियामकहरूले पनि हुनुपर्छ। त्यसको साथसाथै अब त्यसको साथसाथै जो सम्प्रेषण गरिन्छ नि ज्ञानलाई, त्यो सम्प्रेषण गर्ने निकायहरू पनि, जस्तै पत्रकार समूहहरू, साथ पत्रकार समूहहरूले पनि त्यो क्वालिटी सर्भिसलाई पनि प्रचारमा ल्याउनुपर्छ। त्यो सबै एउटा समग्र सामाजिक ज्ञान र सामाजिक ध्येय एउटा पक्ष हुन्छ र सरकारीको अथवा प्राविधिकहरूको पनि त्यो एउटा अथक प्रयास हुनुपर्छ कि यो सही रूपले डेलिभर होस्, सही रूपले जाओस्। किनभने अहिले हामी यदि विज्ञापनहरू, सारा विज्ञापनहरू हेरौँ, टिभीका विज्ञापन, रेडियोका विज्ञापन, अन्य विज्ञापन हेरेर गयौँ भने हामीलाई बडा संशय पर्दो अवस्था के छ भने ती जी प्राविधिकहरू छन् जसले यो उपचारका लागि क्लेम गरिरहेका छन्, तिनीहरूको गुणात्मकतामा के छ त, तिनीहरूले गुणवान आफ्नो सेवा प्रदाय गरेका छन् कि छैनन्, एउटा त्यो पक्ष हुन्छ, एउटा त्यो पक्ष। अर्को पक्ष के हुन्छ भने सरकारले यथेष्ट चिकित्सकहरू उत्पादनमा लगानी गर्नुपर्छ, राष्ट्रिय रूपमा लगानी गर्नु पर्यो। कुनै आयुर्वेदका एउटा सानो समूहलाई गाली गरेर मात्रै भएन, राष्ट्रिय संस्थानहरूका विकास हुनु पर्यो। अहिलेको क्याबिनेट जुन थियो पहिलो, गगन थापाजीले केही रिभोल्युसनरी कामहरू गर्नुभएको छ यो क्षेत्रमा। उहाँले अनुसन्धानका क्षेत्रमा केही कामहरू जस्तै पञ्चकर्मकै सर्भिसका लागि निकै ठुलो चाहनाका साथ गर्नुभएको छ। डेलिभरी जब मान्छेमा आवश्यकता जब हुन्छ नि त्यतिखेर गुणात्मकतामा एस्योरेन्स चाहिँ दिनुपर्छ। अनि त्यसैले प्राविधिकहरूको उत्पादन हुनु पर्यो। अर्को सबभन्दा छुटेको पाटो भनेको हाम्रो परम्परा, हाम्रा ज्ञान, हाम्रा उत्पादन र हाम्रो प्रविधि, हाम्रा जडीबुटीहरू, यी सबै कसैका भइसके, अरू कसैले यो सबै प्रविधि लैसक्यो, त्यसमा चाहिँ होसियार हुनुपर्ने हो, होसियारी भइएन।
यहाँले उठाउनु खोज्नुभएको हामीसँग जस्तो प्रशस्त जडीबुटी छ, हामीसँग हिसाबले हेर्ने हो भने, मौसमको हिसाबले हेर्ने हो भने वा प्राकृतिक विविधताको हिसाबले हेर्ने हो भने हिमाल, पहाड, तराई होइन, यो फरक फरक वातावरण भएको हामीसँग भूभागहरू छन् र ती अनुसार जडीबुटी पनि फरक फरक प्रशस्त छन्।
बिल्कुल।
र ती जडीबुटी हामीले यो आयुर्वेदिक चिकित्साको आधार नै जडीबुटीहरू हो, औषधि बनाउनलाई पनि ती जडीबुटी नै प्रयोग हुन्छन्। तर बाहिर मुलुकहरूमा चाहिँ सस्तोमा होइन, सस्तोमा ती गइरहेका छन्, हामीले ती जडीबुटीलाई नै उपयोग गर्न सकिरहेका छौँ। कहाँनिर कमजोरी भयो त?
यसको सबभन्दा ठुलो कुरा के छ भने जब व्यापारमा आउँछौँ, ट्रेडमा आउँछौँ र गुणात्मक गुणाधान भएका जडीबुटीहरू चाहिँ हामीले सङ्कलनको प्रविधि सिकाउनु पर्यो, हामीले खेतीको प्रविधि सिकाउनु पर्यो। त्यसपछि के हुन्छ भने एउटा बजारको व्यवस्थापन जुन हुन्छ नि लाई तयारी गर्नु पर्यो। यदि हामीले कुनै जडीबुटीलाई कहीँबाट सङ्कलन गऱ्यौँ, आज मानौँ आज हामीले एचा गुम्बा सङ्कलन गऱ्यौँ, त्यसको ड्राई सुकाउने तरिका हामीले सिकाइदिने, त्यसमा फङ्गस नलाग्ने तरिका सिकाइदिने र त्यसलाई प्याकिङ गर्ने तरिका सिकाएर त्यसमा कुनै प्रकारका अरू मिसावट छ भने निकालिदिने भने अहिलेको मूल्यभन्दा बढी हुन्छ। त्यो प्रविधि लानु पर्यो नि त्यहाँ। प्रविधि लैसकेर त्यसको बजार हुनसक्छ, नेपाल मात्रै नभएर बाहिर नै हुनसक्छ। नेपाल विश्व मानचित्रको 32औं स्थानमा पर्छ बायोडाइभर्सिटीको हिसाबले। यहाँ यसो 25 मिटरको हाइटमा अर्को क्लाइमेटिक जोन प्रारम्भ हुन्छ। क्लाइमेटको हिसाबले यति धेरै विविधता भएको र त्यो मात्रै नभएर नेपाल ज्ञानको पनि त्यत्तिकै धनी छ। किनभने यसमा ज्ञान भनेको कस्तो हुन्छ भने इभल्भ सामाजिक हिसाबले विकसित विकास क्रममा चाहिँ आएको छ। तपाईँ हामीलाई एउटा सानो टाउको दुख्यो भने तपाईँको घरमा हजुरआमाले प्रयोग गर्ने चिज सम्झिनुहोस् त, सहज रूपमा उहाँले ज्वानो खुवाउनु होला रुगा लाग्यो भने। यो पनि ज्ञान हो, यो पनि स्रोत हो। एकचोटि हामीले 2002 तिरको एउटा सरसर्त आकलन गर्दाखेरि 40 लाखभन्दा बढी मान्छे यो ज्ञान स्रोत व्यक्ति छन् नेपालमा। त्यसका अलावा के छ भने प्राविधिक रूपमा पनि स्रोत उहाँ भएका व्यक्तिहरू छन्, तर यो स्रोतलाई ख्याल गरिएन। यो स्रोतको राष्ट्रिय अभिलेखीकरण गर्नुपर्ने त्यो गरिएन। राष्ट्रिय अभिलेख गरेन भने के स्रोत के हुन्छ, क्षय भएर जान्छ। र सबभन्दा ठुलो क्राइसिस के छ भने जैविक चोरी, ज्ञानको चोरी। यो देशबाट 1963देखि, सन् 1963देखि जैविक चोरी भएको छ। यो देशका दुर्लभ दुर्लभ जडीबुटीका बिउहरू चोरी भए, त्यसका बिउ बिजनहरू चोरी भए र यो देशबाट ज्ञान पनि त्यत्तिकै चोरी भयो। त्यसैले यो राष्ट्रिय नियामक एजेन्सी नै छैन, राष्ट्रिय अभिलेखै छैन। यो अभिलेख नहुनाले के भइदियो भने अहिले पनि नेपाल जैविक चोरीको असाध्यै फर्टाइल ग्राउन्ड भन्छ नि, त्यो चाहिँ पोषण गर्ने ग्राउन्ड भएको छ, भूमि भएको छ। हामी सबै
तर यसलाई व्यवस्थित बनाउने भने निर्यात गर्नु आफैमा नराम्रो होइन, तर व्यवस्थित बनाएर एउटा आर्थिक स्रोत जुटाउनको लागि यसलाई व्यवस्थित बनाएर निर्यात सबैभन्दा विश्वमै नै ठुलो निर्यातकर्ता जडीबुटीको पनि बन्न सक्ने सम्भावना त उत्तिकै छ नि होइन नेपालसँग?
छ। यो त सम्भावना त बलियो छ नि। तपाईँ हामीले यसरी सङ्कलक क्षेत्रहरूमा जाउँ, कसैले त्यही जडीबुटी 25 दिन पहिला, 1 महिना पहिला, 2 महिना पहिला गर्ने त्यो त्यसो क्वालिटी कमजोर हुन्छ। यदि नेपालगञ्जमा गएर हेर्नुभयो भने त्यो बोराका बोरा जडीबुटीहरू फालिएर राखेका हुन्छन् बिचरा, राम्रो भण्डारणको व्यवस्था सिकाइएको छैन। त्यही चिजमा हामीले त्यसैलाई भण्डारण राम्रो गऱ्यौँ भने तपाईँ हामीले यसो सोच्दाखेरि हाम्रो रिठा छ नि कहाँ जान्छ होला भनेर सोच्छौँ। रिठा स्विजरल्यान्ड जान्छ, के का लागि जान्छ भनेर भन्दा स्वेटर धुनका लागि, वासिङ मेसिनमा राख्नका लागि। तर त्यो रिठा जाँदाखेरि स्विजरल्यान्ड जाँदाखेरि त्यसको सङ्कलन डेट लेखा हुन्छ, लेख्नुपर्छ, बाध्यात्मक छ। त्यसपछि त्यसको प्याकिङ डेटहरू, ड्रायर टेक्निकहरू सबै लेखिएको हुनुपर्छ। त्यो गर्ने बित्तिकै त्यहाँ जान पाउँछ, नत्र पाउँदैन। कन्ट्री अफ ओरिजिन हुनुपर्छ, तब मात्रै पाउँछ। त्यसै गरेर सबै चिजमा हामीले लागू गर्न सक्यौँ भने त्यो लागू गर्नका लागि के चाहियो भने त्यो किसिमको ज्ञान र सोच चाहियो क्या पहिला। त्यो किसिमको सोचले राष्ट्रिय मुद्दा बनाएन। अहिले तरकारी बारीहरूमा आकर्षण भएको
जस्तो तपाईँ पनि यहाँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रको अध्यक्ष हुनुहुन्छ होइन, आफ्नो तहबाट, पदबाट, संस्थाबाट यहाँले चाहिँ के के प्रयास गरिरहनु भएको छ?
बिल्कुल बिल्कुल
यहाँहरूको दबाब कति पुग्यो पुगेन? यहाँहरूको दबाब नै कम कम भएको हो कि?
होइन, हाम्रो क्षमताको हिसाबले हेर्ने हो भने त हामी एउटा विकास समितिका छौँ।
एउटा सानो लगानीको हिसाबले हाम्रो भौतिक संरचनाहरू चाइनिज सहयोग भएको हुनाले ठुलो लगानी छ। र कार्य अवधिको हिसाबले भन्ने हो भने म यो अहिले 5औं महिनामा लागेको छु। सोचको हिसाबले भन्ने हो भने यो 2003मा सुरु भएको, 2003मा यसको सोच विकास गरेर हामीले बनाएका हौँ, म र मेरा साथीहरूले। किनभने नेपालमा यो सम्पदा, यो ज्ञान, यो सिप, यो कला र यो चिकित्सा पद्धति र जडीबुटीहरू लोप हुन थाले। यिनीहरूको राष्ट्रिय हिसाबले चाहिँ एउटा अनुसन्धानात्मक सङ्कलन हुनु पर्यो, राष्ट्रिय इन्भेन्ट्री हुनु पर्यो भनेर हामीले सुरु गरेका हौँ। तर दुर्भाग्य के भयो भने यो संस्था बनिसकेपछि जब नेतृत्वको क्रममा आउँदाखेरि यसको नेतृत्व सही हुन सकेन। करिब करिब 7-8 वर्षसम्म यो नेतृत्व के भयो, डिरेल भयो। यसले आफ्नो सही बाटो लिन सकेन, सही लक्ष्य लिन सकेन। र अर्को के छ भने कानुनी संरचनाहरूमा राष्ट्रिय हिसाबले अहिले पनि विचार गर्ने हो भने अहिले पनि राष्ट्रिय स्वास्थ्य मन्त्रालयले बजेट कसरी विनियोजन गर्छ भने आर्थिक सहयोगको रूपमा विनियोजन गर्छ। यो चाहिँ के हुनुपर्छ भने यो ऐनबाट स्थापित हुनुपर्छ, किनभने यसले राष्ट्रको समाजको ज्ञानलाई प्रयोगशाला बनाउँदैछ। त्यो ज्ञान जैविक चोरी गर्ने एउटा ठुलो इन्स्टिट्युट नबनोस् भोलि, राष्ट्रबाट ज्ञान लिएर त्यो हुनु हुँदैन। यसमा ऐन आउनुपर्छ र बडा यसको समृद्धशाली गरिनुपर्छ।
हामीसँग त्यसो भए कानुनी रूपमा हेर्नु भने हामी कतिको सबल छौँ?
छैनौँ, किनभने हामीसित छैन।
कस्तो कानुन चाहियो अब यसलाई व्यवस्थित रूपमा यो क्षेत्रलाई नै विकास गर्नको लागि?
जस्तै बौद्धिक सम्पदा अधिकारहरू सम्बन्धी कानुनहरू नै बनेनन्। अहिले गएर कुनै मुद्दा दिइयो भने त्यसले कुनै सम्मानीय अदालतहरूबाट कुनै निर्णय आउला, त्यो अलग कुरा भयो।
यो त एउटा विषय र एउटा हाम्रो एउटा पक्ष भयो होइन, बौद्धिक सम्पत्ति चोरीको कुरा यो आयुर्वेदसँग सम्बन्धित। तर समग्रमा आयुर्वेद क्षेत्रलाई, आयुर्वेदिक चिकित्सा पद्धतिलाई, औषधि उत्पादनलाई हामीले व्यवस्थित र अलिकति प्रभावकारी बनाउनको लागि, विकसित बनाउनको लागि चाहिँ हामीसँग कानुन छ?
होइन, त्यसका लागि कानुनहरू त्यति चाहिँदैन, नियम नीति नियमहरू भए पुग्छ। त्यो राष्ट्रिय नीतिहरू नराम्रा आएका छैनन्, राम्रा आएका छन्, तर नीतिको कार्यान्वयन पक्ष कमजोर छ। त्यसका लागि चाहिँ
कार्यान्वयन गर्ने तहमा त यहाँहरू पनि बस्नु भएको छ।
बिल्कुल म जस्तै म अहिले होइन, त्यो किसिमको दृष्टिकोण, त्यो किसिमको सेवामा दिनुपर्ने जुन हुन्छ नि, सेवाका लागि सेवाग्राहीहरूलाई दिनुपर्ने सेवाका प्रविधिहरू, टेक्नोलोजीहरू चाहिँ त्यहाँ पुगेका छैनन्, त्यहाँ पुर्याइएका छैनन्।
केले रोक्यो यहाँलाई ती नीतिहरू कार्यान्वयन गर्नलाई?
त्यो किसिमको नेतृत्ववर्गले लिनुपर्ने निर्णय र त्यो क्षमताको अभाव छ र नेतृत्ववर्गमा समन्वयकारी भूमिकाको पनि अभाव छ। जस्तै आज हामीले के छ भने राष्ट्रिय सङ्गोष्ठी वैज्ञानिकहरूको राखेका छौँ यो बारेलाई लिएर कि आयुर्वेद र जडीबुटीहरू सम्बन्धी भएका स्रोतहरूको बारेमा छलफल गर्नका लागि एउटा सङ्गोष्ठी राखेका छौँ। हाम्रो ध्येय के छ भने राष्ट्रले लगानी गरेका सबै अनुसन्धानात्मक यस सम्बन्धी कार्यहरू चाहिँ एउटै पाइपलाइनमा आउन्, एउटै दृष्टिकोण होस्। कुनै एउटा संस्था यो संस्थाले गरेको काम अर्कोले डुप्लिकेट नगरोस्, उसले गरेको काम उसले गरे तापनि समायोजन चाहिँ एउटाले गरोस्। त्यसबाट राष्ट्रले अन्तिम यो सारा कामको अन्तिम दिन जुन हुन्छ नि, इन्ड अफ the our भन्छ नि, इन्ड अफ the day भन्छ नि, हामीले राष्ट्रलाई के दिन सक्यौँ त भनेर पनि खोजियोस्, समाजलाई समुदायलाई के दिन सक्यौँ।
अब हामीसँग समय कम छ। जस्तो सिंहदरबार आयुर्वेदिक वैद्यखानाको अहिले पछिल्लो समय रुग्ण बन्दै गएको छैन, पहिला धेरै मात्रामा औषधि उत्पादन गर्थ्यो, अहिले कम हुँदै गएको छ। अब यसलाई पहिलो त जसरी पछिल्लो समय तुलनात्मक रूपमा आकर्षण बढेको छ नेपालमा पनि आयुर्वेदिक औषधि र चिकित्सा पद्धतिप्रति, यसलाई चाहिँ कसरी अलिकति व्यवस्थित र राम्रो बनाउन सकिन्छ?
अब सिंहदरबार वैद्यखानालाई यसलाई विकसित गर्नलाई त्यहाँको नेतृत्वहरूले निश्चय नै सोच्नुहुनेछ, किनभने राष्ट्रले लास्ट इयर गएको वर्ष र यो वर्ष पनि त्यहाँको गुणात्मक औषधि संहिताहरूका बारेमा लगानी गर्नका लागि गरेको छ। त अहिलेको नेतृत्वले एउटा कुरा के सोच्नु पर्यो भने यो स्थान उपयुक्त हो कि होइन, यसका लागि चाहिने आवश्यक नियम र कानुनहरू आएका छन् कि छैनन् यो। र अर्को कुरा के भने यसमा यथेष्ट प्राविधिकहरूको लगानी भएको छ कि छैन। अहिले दुर्भाग्य के भयो भने सरकारी संरचनाहरूभित्रमा चाहिन पर्ने एउटा सिरियसनेस भन्छ नि, त्यो चाहिँ असाध्यै अभाव हुन थाल्यो। तर त्यो सधैँ त्यही रहला भन्ने मेरो ऊ होइन, तर के भने त्यो चाहिँ आउनुपर्छ।
यी समस्याहरू समाधान गर्नु पर्यो। जस्तो अर्को एउटा के हो भने आयुर्वेदिक क्षेत्र जुन छ यसलाई पछिल्लो समय जसरी आकर्षण बढेको छ, यो आकर्षण बढेसँगै जस्तो जति डिमान्ड हुँदै जान्छ त्यति यसको विकास पनि हुने हो।
हुन्छ।
यो अवस्थामा एउटा भ्रम पनि छ, कस्तो रोगको उपचार हुने हो नहुने हो, कस्ता कस्ता रोगका उपचारहरू यो आयुर्वेदिक उपचार पद्धतिबाट, चिकित्सा पद्धतिबाट हुन्छ र सबै रोग उपचारका लागि पूर्ण रूपमा सन्चो हुन्छ भनेर भर पर्न सकिने अवस्था कति छ?
यसलाई वर्गीकृत गरेर हेरौँ। एउटा सामान्य बिमारीहरू जुन हुन्छ नि, सामान्य बिमारीहरूमा हामीले घरमा गरिने उपायहरू, त्यो पनि हाम्रै जडीबुटीहरू हुन सक्छ, हाम्रै किचनमा भान्सामा राखिएका चिजहरू, करेसाबारीमा भएका चिजहरूको प्रयोग हुनसक्छ। त्यसलाई प्राथमिकता दिउँ। त्यो प्राथमिकता दियौँ भने हामी धेरै कुराहरूको व्यवस्था गर्न सक्छौँ र शरीरलाई अनावश्यक रूपले यो एन्टिबायोटिकहरू, जीवाणु मार्ने चिजहरूमा नजाउँ। पहिलो त्यो एउटा हुनसक्छ। त्यो हरेक नागरिकलाई सचेत गराउन सकिन्छ र त्यसको ज्ञानी हाम्रो देश छ। किनभने त्यो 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 बेला
जस्तो उदाहरणको लागि सामान्य भन्नाले कस्ता चिजमा के?
अब हेरौँ, तुलसीदेखि लिएर बेसारदेखि लिएर अदुवादेखि लिएर होइन, त्यसपछि यी जति पनि करेसाबारीमा हुन सक्ने चिजहरू हुन्छ, सिमलीदेखि पातीदेखि यी सबै पूजामा नै युज हुन्छ, त्यसो नै त्यसको प्रयोग गरौँ। त्यसका लागि हामीले प्रयोग गर्ने बुकलेटहरू तयार गरौँ, सचेतना कार्यक्रमहरू बनाऊँ, हाम्रा संस्थाहरूबाट ज्ञान दिउँ। त्यो हुँदाहुँदै पनि यदि कुनै मान्छे बिरामी नै भयो, त्यसलाई चिकित्सकहरूको अथवा चिकित्सकर्मीहरूको, स्वास्थ्यकर्मीहरूको सहयोग परेको छ भने त्यसलाई पनि ढिलो नगरौँ। स्वास्थ्यकर्मीहरूले त्यो पनि त्यो ज्ञान राखौँ कि घरमा प्रयोग गर्न सक्ने सबै स्वास्थ्यकर्मीले। त्यसपछि त्यो रोगको उपचार र रोकथामका लागि गरिने सरकारी उपायहरू यिनीहरूका बारेमा पनि ध्यान गरौँ र त्यसपछि जीवनशैलीका बारेमा सिकौँ।
मलाई एउटा छोटोमा भनिदिनुहोस्, कुनै पनि रोग लागेको खण्डमा आयुर्वेदिक चिकित्साले त्यो रोगको निवारण पूर्ण रूपमा गर्छ गर्दैन हामीसँग?
गर्छ, गर्न सक्ने छ र सबैमा गर्दैन।
हस्, अब जुन यो समस्या देखियो, छोटोमा मलाई भनिदिनुहोस्, हामी एकदम अन्त्यतिर आइसकेका छौँ। समस्या देखियो आयुर्वेदिक क्षेत्र जसरी हामीले कल्पना गरेका छौँ, जुन पुरानो इतिहास बोकेको छ र त्यो अवस्थामा विकसित हुन सकेको छैन, यसलाई अब प्राथमिकतामा राख्न, सबैको प्राथमिकतामा व्यवस्थित बनाउन कसरी के गर्नुपर्छ?
बिल्कुल बिल्कुल। यसको के हुनुपर्छ भने सरकारको तर्फबाट यसलाई प्राथमिकीकरण गर्नु पर्यो र लगानीहरू हुनु पर्यो। प्राविधिकहरूका तर्फबाट यसमा चाहिँ विभिन्न आयामहरूमा काम गर्नु पर्यो। सामान्य प्रयोगदेखि लिएर अनुसन्धान अथवा जनशक्ति उत्पादनमा प्राथमिकीकरण गर्नु पर्यो र सेवाका संस्थाहरूलाई राष्ट्रिय रूपमा चाहिँ लगानी गर्नु पर्यो। सेवाका संस्थाहरू चाहिँ सबै ठाउँमा पुग्नु पर्यो, तब मात्रै राम्रो हुन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका अध्यक्ष डाक्टर ऋषिराम कोइराला। हामीले उहाँसँग आयुर्वेदिक चिकित्सा र औषधि र यसको अहिले नेपालमा अवस्था कस्तो छ, किन यसमा सरकारको ध्यान पुग्न सकिरहेको छैन, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।